जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्णमा हार्दिक स्वागत छ। अब हामी रवि सप्तमी, माघ महिनाको शुक्ल पक्षको सप्तमी तिथि अचला सप्तमी, रथ सप्तमी, आरोग्य सप्तमीको बारेमा कुराकानी गर्न जाँदैछौँ, जो सूर्यका उपासकहरूको लागि प्रत्येक दिन सूर्य अर्घ्य दिनेहरूले, आइतबारको व्रत गर्नेहरूले, रवि सप्तमीको व्रत गर्नेहरूको लागि त विशेष महत्त्वपूर्ण छ। अर्को कुरो, सूर्यको जन्मदिनको रूपमा परब्रह्मबाट प्रदान गरिएको रथमा सूर्य आरोहण हुनुभएको दिन हो। यति राम्रो पावन दिन हो माघ महिनाको। यस कारणले गर्दा सूर्य मकर राशिमा हुँदा सूर्यलाई रथ प्रदान भएको थियो। रथमा सूर्य आरूढ हुनुभयो र सूर्यको रथमा 7वटा घोडाहरू रहेका छन् र सूर्यका सारथी अरुण हुन्। यिनै अरुणले सूर्यको रथ चलाउने गर्दछन्। त्यसैले रथमा आरूढ भएको हुनाले यसलाई सूर्य रथ सप्तमीको रूपमा हामी पूजा गर्दछौँ। यस वर्ष कहिले रहेको छ? 2082 सालको माघ महिनाको 11 गते आइतबार, 2026 जनवरी 25 तारिकका दिन रवि सप्तमी हो, अचला सप्तमी, रथ सप्तमी। कति राम्रो दिन छ, किनभने अरू बेला प्राय गरेर रवि सप्तमी पर्खिनुपर्छ। आइतबारको दिन सप्तमी पर्यो भने त्यो रवि सप्तमी हुन्छ, त्यो कुनै पनि बेला पर्न सक्छ। तर माघ महिनाको शुक्ल पक्षको सप्तमी तिथि पर्यो भने प्रत्येक वर्ष नै यसलाई अचला सप्तमी, रथ सप्तमी, आरोग्य सप्तमीको रूपमा भक्तहरू सूर्यसँग पूजा प्रार्थना गरेर आरोग्य, धनधान्य आदि प्रार्थना गर्छन्। तर यस दिन महत्त्वपूर्ण किन रह्यो भने आइतबारका दिन सप्तमी पर्यो भने त यो त महत्त्वपूर्ण एउटा दिन बन्यो। अब शुक्र अस्त छन्, तर रवि सप्तमीको व्रत गर्नेहरूले यस दिन व्रत गर्ने, आइतबारको दिन व्रत गर्नेहरूले यस दिन व्रत गर्ने, कहिले केही नगर्नेहरूले पनि माघ महिनाको शुक्ल पक्षको सप्तमी यस दिन भनेको 11 गते आइतबारका दिन त सूर्यको लागि सूर्यको पूजा गर्ने, आरोग्यता धनधान्य आदि प्राप्त गर्दछ। महत्त्व के रहेको छ यस दिन भन्दा सूर्य ग्रहण तत्तुल्याम शुक्ला माघस्य सप्तमी अरुणोदय वेलायाम तस्याम स्नानम महाफलम। जसले माघ महिनाको शुक्ल पक्षको सप्तमीका दिन अरुणोदय बेलामा जसले स्नान गर्दछ उसले फल होइन महाफलम, महाफल प्राप्त गर्दछ। कस्तो? सूर्य ग्रहण तुल्याम तु, सूर्य ग्रहण लाग्दा जति पुण्य दिवस हुन्छ माघ महिनाको शुक्ल पक्षको सप्तमी तिथि त्यति नै हो। माघ महिनाको शुक्ल पक्षको सप्तमी तिथि छ भने झन् आइतबार पर्यो भने कति महत्त्वपूर्ण होला। त शुक्र अस्त छन्, शुक्र अस्त 15 गतेसम्म छन्, त 11 गते रवि सप्तमी परेको हुनाले सूर्यका पूजा गर्नेहरूले, सूर्यको उपासना गर्नेहरूले, रवि सप्तमी गर्नेहरूले यस दिन व्रत गर्न सक्नुहुन्छ। किनभने सूर्यले यो दिन आरोग्यता, आफू आरूढ भएको दिन, सूर्यको प्राकट्य दिवस, उनको पूजा आराधनाबाट सूर्य सन्तुष्ट भएर हामीलाई यथेष्ट फल मिल्नेछ। के के मिल्नेछ भन्दा माघे मासी सिते पक्षे सप्तमी कोटि भास्कराः कुर्यात् स्नानार्घ्यदानाभ्यम आयु आरोग्य सम्पदा। आयु वृद्धि भएर जानेछ, आरोग्यता मिल्नेछ। त्यस पछाडि सम्पदा भनेको सम्पदाहरू प्राप्त भएर जानेछन्। बिहान उठेर स्नान गरेर सूर्यलाई अर्घ्य दिनाले। तर यहाँ के भन्नुहुन्छ? अरुणोदय बेलायाम, सूर्य रातो हुन्छन् जब लालीमा देखिन्छन् पूर्वपट्टि, त्यो बेलाको स्नान त महाफल हुन्छ। अब नेपालको समयअनुसार यस दिन बिहान सूर्य कति बजे उदय हुन्छन् भन्दा 6 बजेर 56 मिनटमा, 6 बजेर 56 मिनटमा सूर्य उदय हुन्छन्। त्योभन्दा अगाडि अरुणोदय बेला हो, सूर्य रातो भएको बेला स्नान गरेर सूर्यलाई अर्घ्य प्रदान गर्यो भने त्यो महाफल हुन्छ। एकै दिनको सूर्यको पूजा आराधनाले आरोग्य, धन, सम्पदा सबै मिल्छ। अब सर्वप्रथम सूर्योदयभन्दा अगाडिको स्नानको महत्त्व रहेछ। हामी तीर्थ, तलाउ, नदी नाला सधैँभरि पुग्न सक्दैनौँ, तर यस्तो पावन दिनमा घरैमा पनि बिहानै उठेर स्नान गर्ने अनि तामाको लोटामा जल भर्ने, त्यहाँ अक्षता अथवा रातो फुल, कालो तिल, जल राखेर पूर्वतिर हेरेर सूर्यलाई अर्घ्य प्रदान गरिदिने। ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, घृणी सूर्याय नमः, आदित्य, कैयौँ सूर्यका मन्त्रहरू छन् लामा लामा, जुन मन्त्रहरू आउँछन् अरू केही आएन भने ओम घृणी सूर्याय नमः, आदित्याय नमः भनेर सूर्यलाई अर्घ्य प्रदान गर्ने। अनि सूर्यदेवको मूर्ति घरमा छ, तस्बिरहरू छन्, त्यस पछाडि गएर सूर्यका कुनै प्रतिमाहरू छन् भने स्नान गराउने, अरू देवी देवताहरूको पूजा पनि गर्ने र सूर्यको विशेष यस दिन गर्ने। सूर्य रथमा आरूढ हुनुभएको दिन प्रसन्न भएर सूर्याय नमः आदित्याय नमः भनेर सूर्यदेवको प्रतिमामा स्नान गराउने, त्यस पछाडि सूर्यदेवको प्रतिमाको अगाडि दियो बाल्ने, धूप दीप नैवेद्य फलफुल यी सबै चढाउने, रातो रोली कुमकुम राता कपडा जे छन्, जनै सुपारी जे हामीले रहेका छन् सूर्यको लागि भनेर अर्पण गरिदिने, राता चिजहरू राता फुलहरूले सूर्यको विशेष गरेर पूजा प्रार्थना गर्ने। अनि ओ आदित्य हृदय स्तोत्र जो स्वयं रामले पाठ गर्नुभएको थियो रावणलाई विजय प्राप्त गर्नुभन्दा अगाडि, यस दिन आदित्य हृदय स्तोत्रको पाठको धेरै ठुलो महत्त्व छ। आदित्य हृदय स्तोत्र पाठ गर्ने अथवा सुन्न पनि सक्नुहुनेछ। सूर्यका प्रतिमाहरूको विशेष पूजा गर्ने अनि सूर्यलाई धूप देखाउने, दीप देखाउने, पूजा गर्ने र 7 चोटि आफूले सूर्यलाई देखिने ठाउँबाट पूजा गरिसकेपछि जतिचोटि हुन्छ सूर्यलाई सम्झेर, रथ सप्तमीलाई सम्झेर परिक्रमा गर्ने बिस्तारी ओम आदित्याय नमः, दाहिने यसो घुमेर ओम आदित्याय नमः आदित्याय नमः भनेर आफू बसेको ठाउँबाट 7 चोटि सूर्य नारायणको 7 चोटि सूर्यलाई प्रणाम गर्ने, परिक्रमा गर्दै यसो गर्नाले सूर्यले आरोग्यता प्रदान गरिदिनुहुनेछ। र यस दिन विशेष गरेर सूर्यको निमित्त सूर्य कमजोर हुनेहरूले, सूर्यको साधना आराधना गर्नेहरूले तामा अथवा गुण सक्खर अथवा तिल दान गर्न सक्नुहुनेछ, केही वस्त्रहरू दान गर्न सक्नुहुनेछ। यसो गर्नाले सूर्यको विशेष कृपा मिल्नेछ। र रवि सप्तमीको आइतबारको व्रत गर्नेहरूले व्रत गर्ने, फलाहार ग्रहण गर्ने, नुन तेल नखाने र सूर्यको कृपा भयो भने आयु, तेज, आरोग्यता सबै प्राप्त हुन्छ। पितृदोषहरू पनि समाप्त भएर जान्छन्, रोगनाश हुन्छ, विशेष गरेर छाला सम्बन्धी, किनभने यसै दिन भगवान श्रीकृष्णका पुत्र साम्बलाई श्राप परेर कुष्ठरोग लागेको थियो र यसै दिन सूर्यको पूजा उपासना आराधना गरेर कुष्ठरोगबाट मुक्ति प्राप्त गरेका थिए। त्यसैले छाला सम्बन्धीका रोगहरू, हड्डी सम्बन्धीका रोगहरू, नेत्र आँखा सम्बन्धीका रोगहरू, विशेष गरेर सूर्य रोगनाशक पनि हुनुहुन्छ, प्रत्यक्ष देवता पनि हुनुहुन्छ। यस कारणले गर्दा अचला सप्तमी, रथ सप्तमी, रवि सप्तमी एकै दिन परेको हुनाले विशेष महत्त्व र महिमा रहेको छ। त यो विशेष दिन केही न केही सूर्यको पूजा उपासना आराधना गरेर यथेष्ट फल प्राप्त गर्नेछौँ। किनभने हामी पाञ्चायन देवताहरूको पूजा गर्छौँ। पाञ्चायन देवतामा गणेश पाञ्चायन, सूर्य पाञ्चायन, देवी पाञ्चायन, शिव पाञ्चायन या विष्णु पाञ्चायनको पूजा गर्छौँ। र सबै पाञ्चायनको देवताको पूजा गर्दा सूर्य पनि पर्नुहुन्छ। र सूर्यको सबैका घरमा पूजा, मूर्ति, फोटाहरू छैनन् भने प्रत्यक्ष देखिनुहुन्छ। देखिएकै सूर्यलाई पूजा र प्रार्थना गरेर हात उठाएर प्रणाम वन्दन गरेर सूर्यलाई स्वागत गरेर यस दिन हामीले सम्झनाले सूर्यदेवको विशेष कृपा रहनेछ। सबैलाई धेरै धेरै धन्यवाद। हाम्रा भिडियोहरूलाई हेर्नुहुन्छ, लाइक कमेन्टहरू गर्नुभएको छ, सेयरहरू गर्नुभएको छ। यहाँहरूको अथाह श्रद्धाको लागि धेरै धेरै धन्यवाद। कुनै पनि व्रत पर्वहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। फेरि सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।